बागमती हो यो? ए ल, बागमती खोला चाहिँ है यो
सबैभन्दा बडो सबै खोला यही भयो नि बागमती, तपाईँको सबै मिसेर यहाँ विश्वमती तपाईँको मनोहरा, कागेश्वर मनोहरा, के अरे के भन्छ त हनुमन्ते, सबै यसमा मिले,
सबै मिसिएर होइन, यहाँदेखि अनि चोभार हुँदै छिर्छ। हजुर। ए सबै काठमाडौँ भ्यालीमा जति पनि खोलाहरू हुन्छन् होइन, नदी
सबै यसमा।
अब एउटा उ त्यो तल मिसिएछ एउटा।
कि खोला पो अवस्था पनि देखाउँ। सबै भित्रतिर पसलतिर पानी छिरेको अवस्था छ, सबै पसलतिर पानी छिरेको अवस्था छ। ल है त, ल ल ए अघि त पुरै बाइक गाडी चाहिँ। हेलो नमस्ते नमस्कार, म भीम राई, फेरि पनि तपाईँहरू माझमा एउटा छोटो भ्लग बनाऊ कि भनेर आइसकेको छु। अविरल बर्सात होइन, एकदमै झरी चाहिँ तपाईँको अविरल झरी लगभग लगभग 12-13 घन्टा परेको कारणले गर्दाखेरि अघि म बाहिर निस्किँदै गर्दाखेरि चाहिँ एकदमै डेन्जर पानी भल चाहिँ बगिरहेको थियो, खोलाहरू बगिरहेको थियो। त्यो कारणले पानीको कारणले मैले भिडियो खिच्न सकिनँ। तैपनि फर्किने क्रममा चाहिँ पानी अलिकति पानी चाहिँ रहेको अवस्था छ। जुन पानी रहेको अवस्थामा चाहिँ म एउटा सानो भ्लग बनाउँदैछु। गाइज सबैजना अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब लाइक सब्सक्राइबहरू गरिदिनु होला है त। ल सबैजना हेर्नु होला है, यता पक्र गर है। ल गाइज कस्तो देखिन्छ प्रतिक्रियाहरू दिनु होला। अहिले त पानी लगभग पानी रहिसक्यो है, पानी निस्किसकेको छ, झरी परेको छ। त्यो कारणले अलिकति पर पुगेर पुगेको सङ्गम भन्छ है।
हुन्छ।
धेरै कम भइसक्यो।
हजुर।
अघि त यहाँ पुरै घुँडा घुँडा आउने पानी थियो क्या, यहाँ पुरै आउने, यहाँ त बाटो देखिँदैन थियो।
ए
अहिले त ठुलो बाइक यस्तो थोरै थोरै मात्र रहेछ अहिले चाहिँ होइन।
अँ
हेर्नुहोस् त, हेर्नुहोस् त, अघि त परैसम्म यो बाटो देखिँदैन थियो, अहिले धेरै कम भएको रहेछ।
ए
यो चाहिँ बल्खुदेखि चाहिँ यो किर्तिपुर जाने यी गेटसम्मको बाटो चाहिँ यस्तो छ। अहिले चाहिँ अलिक कम भएको छ। अघि पानी पर्दै गर्दाखेरि चाहिँ डेन्जर थियो है यहाँ त, गाडीहरू गुडाउनका लागि डेन्जर थियो, तैपनि बिस्तारै गुडाएर आइयो। यो यस्तो अवस्था छ। उतातिरको अवस्था पनि देखाउँ। सबै भित्रतिर पसलतिर पानी छिरेको अवस्था छ, सबै पसलतिर पानी छिरेको अवस्था छ। ल है त, ल ल ए अघि त पुरै बाइक गाडी चाहिँ यतातिर देखाउँ। ल यस्तो छ है। अहिले चाहिँ पुरै रोड देखिरहेको छौँ हामीले, तर अघि चाहिँ तपाईँको यहाँ बाइक नै डुब्ने खालको यहाँ चाहिँ पानी जम्मा भएको थियो। लगभग 12-13 घन्टाको जुन झरीपछि चाहिँ यहाँको अवस्था अहिलेको अवस्था चाहिँ यस्तो छ। पानी पर्दै गर्दाखेरि डेन्जर थियो, अलिक कम भएछ। हामी बल्खुसम्मको यात्रा गर्नलाई चाहिँ एकदमै ठुलो बर्सात हुँदाखेरि, बर्सात हुँदै गर्दा पानी पर्दै गर्दाखेरि चाहिँ हामी यहाँ यात्रा गर्न अलिकति गाह्रो अवस्था छ। यहाँ चाहिँ अलिकति सप्लाई गर्ने पानी ढल निकास चाहिँ नभएको हो कि के हो होइन, यहाँ चाहिँ बन्द भयो कि क्या हो देखाउँ। हामी चाहिँ यतातिर भित्रको खोला पनि एकचोटि देखाउँछौँ। यो खोलाको नाम के पो भाइ?
हजुर,
खोलाको नाम
यहाँको बागमती हो।
यो बागमती हो।
बागमती नै हो यो।
दक्षिणकालीतिर जाने बाटो हो, दक्षिणकाली रोड भन्छ यसलाई। दक्षिणकाली रोड चाहिँ एकदमै रमाइलो छ, रमाइलो यो बाटो हिँड्दाखेरि हेल्थको खुबै आनन्द आउँछ। बाटो एकदमै राम्रो बनेको छ। यहाँभित्र पानी डुबा भएको देखाउँ भएको छ, यस्तो छ। जुन कारखानाहरू यस्तो अवस्थामा छ देखियो होइन है, एकदमै यस्तो छ। यहाँदेखि उता गेटदेखि पनि भित्र छिर्छ र यहाँदेखि पनि किर्तिपुर छिर्ने बाटो हो समग्रमा। यहाँदेखि छोटो बाटो हेटौँडातिर पनि गाडीहरू जान्छ। यो गाडीहरू छ, यो गाडीहरू हेटौँडातिर जाने बर्सात पानी झरी परेको बेला चाहिँ एकदमै गाह्रो अवस्था हुन्छ भनेदेखि हाम्रो नेपालको विकट ठाउँ होइन, पश्चिम दक्षिण पूर्व एकदमै पहाडी ठाउँहरूमा कस्तो अवस्था होला भन्ने चाहिँ मलाई लागिरहेको छ है। हुन त मैले चाहिँ योभन्दा लगभग 15-20 वर्ष अगाडि गाउँतिर बस्दा एकदमै कठिन अवस्था थियो। अहिले कस्तो छ त्यो चाहिँ मलाई हिजोदेखि भोग्न पाएको छैन, त्यस्तो अवस्था छ। ल अब हामी खोला आइपुग्यौँ। खोलाको सत्र दृश्य देखाएर चाहिँ हामी भिडियो अन्त्य गर्छौँ। उतातिर देखाउँ, पुरै भरिएको छ पानी है। खोला तपाईँको नदी हो, सप्तकोशी भन्दा पनि ठुलो देखिरहेको छ हामीले। सप्तकोशी भन्दा पनि ठुलो यहाँ पानी चाहिँ भेल आइरहेको छ। यो हिउँदमा चाहिँ एकदमै सानो, लगभग कति पर्सेन्ट, 80% भन्दा कम घट्छ यो। अहिले 80% भन्दा बढी बढेको छ। उता साइडतिर पनि देखाउँ, यस्तो छ, एकदमै रङ्गित हेर्नेको चाहिँ चासो छ। गाइस सबैजना हेर्नु होला है, कस्तो छ अवस्था, खोलाको अवस्था यस्तो छ है। यो हामी यहाँदेखि फर्किन्छौँ है, डेन्जर छ डेन्जर। ल गाइस सर देखाउँ, मान्छेहरू पनि देखाउँ। ल गाइस एकदमै पानी चाहिँ अहिले चाहिँ अलिकति घटेको छ है। अघि म निस्किने क्रममा पानी पर्दै गर्दाखेरि त लगभग यो पानीले चाहिँ यो माथि पुलको सतहै छोएको थियो, अहिले चाहिँ अलिक कम भयो, पानी अलिक कम भएछ। हेर्नुहोस्, एकदमै डेन्जर भइरहेको छ। यो कुन खोला हो दाइ?
बागमती
बागमती हो यो? ए ल, बागमती खोला छ है यो।
सबै भन्दा पर सबै खोला यही भयो नि, बागमती तपाईँको सबै मिसेर यहाँ विश्वमती तपाईँको मनोहरा, कागेश्वर मनोहरा, के अरे के भन्छ त्यो हनुमन्ते, सबै यसमै मिले,
सबै मिसिएर होइन, यहाँदेखि अनि चोभार हुँदै छिर्छ। हजुर। ए सबै काठमाडौँ भ्यालीमा जति पनि खोलाहरू हुन्छन् होइन, नदी
सबै यसमै।
अब एउटा ऊ त्यहाँ तल मिसिएछ,
कि खोला पो नदी हो होइन, नदी हो नि,
हजुर,
एउटा तल मिसिएछ यहाँ, एउटा ठुलै मिसिएछ त्यो पनि।
तल पनि मिसिएको छ है। ए ल, सबै मिसिएको खोला लगभग अहिले त लगभग 80% बढी नै बढेको छ है।
उताबाट आएको होइन,
हिउँदमा त सानो पो हुन्छ तर।
अब त्यहाँ एक फिट मात्र छोडेको छ, हेर्नु न, एक फिट चाहिँ आयो भने
अँ ए ल ल यस्तै छ है यहाँ।
अब जेपी
लगभग अघि म फर्किँदाखेरि ए जाँदै गर्दाखेरि त माथि पुलसम्मै थियो क्या,
यो।
यहाँ माथि होइन, तल यसको सतह,
तल छोइरहेको थियो होला।
सतहसम्मै थियो कि, त्यो भएर भिडियो खिचेको मैले। अनि अहिले फर्किँदा अलिक कम भएछ, पानी पनि गयो। ल गाइस यस्तै छ है परिस्थिति। अब प्रकृतिको नियम हो, अब पानी परेपछि कसैले रोक्न सक्दैन, भेल आएपछि कसैले रोक्न सक्दैन। त्यस्तो ठुलो क्षति चाहिँ भएको छैन र नहोस् पनि भन्न चाहन्छु। अब यहाँदेखि हामी मेरो वासस्थान चाहिँ अब किर्तिपुरतिर लाग्छौँ। So thank you so much watch my video. भिडियो चाहिँ अन्तिमसम्म हेर्नु सम्पूर्णलाई स्पेसली धन्यवाद दिँदै लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला। फेरि फेरि पनि भिडियो चाहिँ खतरा खतरा भिडियो ल्याउने कोसिस गर्नेछु तपाईँहरू माझमा। अहिलेको लागि see you next video. Okay, bye bye.